तपाईहरुलाई नवीन किराँत युट्युब च्यानलमा स्वागत छ। अहिले म श्यामचोक स्थित शहरी स्वास्थ्य क्लिनिकमा प्रवेश गर्दैछु। यो शहरी स्वास्थ्य क्लिनिकमा चाहिँ के के स्वास्थ्य सेवा रहेछ त, के के स्वास्थ्य सेवा उपलब्ध गराइराख्नु भएछ, के के छ त स्वास्थ्यको गतिविधि भन्ने कुराहरूमा बुझ्नको लागि म तपाईहरुलाई त्यतातिर लाँदैछु।
हजुर नमस्कार, म मनकुमारी लिम्बू, धरान 15 एमसिएच श्यामचोकबाट। अब यहाँ हाम्रो चाहिँ अब नियमित जस्तै पाराले भनौँ मासिक रूपमा हाम्रो सरदर 200 प्लस हुन्छ पर डे। अहिले लकडाउनको बावजुद पनि हामीसँग मिनिमम पनि 10 भन्दा बढी त्यति आउने गर्नुभएको छ। योभन्दा अगाडि चाहिँ 20-25 जना चाहिँ पर डे हुने गरेको थियो। अब यसमा भनेको उहाँहरू जस्तै गर्भवतीहरूको लागि आइरन लिन आउनुहुन्छ। विशेष यहाँ चाहिँ बढी आउने भनेको चाहिँ प्रेसर चेक गर्नलाई आउनुहुन्छ।
हजुर
अनि नियमित खोप यहाँ हामीले पाउने सेवा सुविधामा चाहिँ हाम्रो नियमित खोपमा चाहिँ 25 गते, महिनाको 25 गते खोप चल्ने गरेको छ।
हजुर।
अनि अरूको लागि हामी यहाँदेखि छाता चोकमै रिफर गर्ने गर्छौँ बथुवा सेन्टरहरूको लागि।
यहाँ कति जति टोलको आउँछ, थुप्रै टोलका मान्छेहरू आउँछन् कि?
आउनुहोस्, 4 र 5 को बोर्डर पनि पऱ्यो कि यहाँ नजिकै भएकोले गर्दा, सुकुम्बासी एरियाहरू भएकोले गर्दाखेरि पनि यहाँ अलिक बढी नै जमात आउँछ।
हजुर।
यहाँदेखि तल माथि अन्त अन्त एमसिएच भए पनि यहाँ चाहिँ अलिक आउने गरेको छ।
स्वास्थ्य सेवा लिन आउनेलाई तपाईँले सन्तुष्टि बनाएर पठाउनु भएको छ।
हजुर, त्यो चाहिँ मैले भन्दा पनि आउने जानेले भनिदिएको भए
हजुर। उहाँ बहिनी, हाम्रो यो एमसिएच क्लिनिकमा के स्वास्थ्य सेवा लिन आउनु होला बताइदिनुहोस् न।
नमस्कार, म चाहिँ शर्मिला बराइली, यहाँ धरान 15 श्यामचोक मनमोहन मार्गबाट आएको। म चाहिँ यहाँबाट डेली युज को लागि यो प्रेग्नेन्ट अवस्थामा युज हुने आइरन र क्याल्सियम यहीँबाट युज गर्छु।
हजुर हजुर। बहिनी गर्भवती होइन त अहिले?
हजुर सर, आइरन युज गर्छु, त्यही लिनको लागि र प्रेसर चेक गर्नको लागि आएको।
प्रेसरहरू चेक गर्न।
ए, सधैँ आउनुहुन्छ तपाईँ नियमित?
हजुर सर, म यहीँबाट युज गर्छु नियमित नै।
नियमित। ए, ऊ चाहिँ नानी तपाईँको कि साथी?
हजुर, मेरो छोरी यता फर्क छोरी।
ए, यता हेर, कति वर्ष पुग्यो नानी तिमी?
9
नाइनमा। कतिमा पढ्छौ?
3।
ए, मम्मीको साथी आएको?
हजुर।
ए, अनि यहाँ सेवा कस्तो लाग्यो त तपाईँलाई? राम्रो छ कि छैन त? हाम्रो सिस्टरले सेवा राम्रो दिइराख्नु भएको छ?
राम्रो छ सर, अहिले एकदम राम्रो छ सर।
हो।
अहिलेसम्म अब आउँदाखेरि जहिले पनि अब आफूले खोजेको सेवा पाइराखिएको छ।
हजुर, त्यसो भए त हाम्रो सिस्टरलाई धेरै धेरै धन्यवाद दिनुपर्ने रहेछ त, जनतालाई धेरै राम्रो सेवा गरिराख्नु भएको रहेछ होइन?
हजुर, हाम्रो सिस्टरलाई त हजुर सर।
ल बहिनीलाई धन्यवाद। ल सेवा लिनु होला यहाँ आएर।
हजुर सर।
अहिले एकजना बहिनी स्वास्थ्य सेवा लिन आउनुभएको छ, सानो बच्चा लिएर। मेरो विचारमा डिपो लाउन आउनुभयो होला। उहाँले अब स्वास्थ्य सेवा लिनुहुन्छ यो क्लिनिकबाट। यहाँ हात धुनेका चरणहरू पनि राख्नु भएको रहेछ। हात धुनको लागि यहाँ बाल्टिनमा पानी साबुन राख्नु भएको रहेछ। धेरै राम्रो रहेछ यहाँ। आफ्नो के सेवाको लागि हो भन्ने कुराहरू उहाँ कुरा गर्दै हुनुहुन्छ यहाँ स्वास्थ्य क्लिनिकका स्वास्थ्यकर्मीज्यूसँग सेवाको बारेमा कुरा गरिरहनुहुन्छ। के के सेवाहरू उपलब्ध छ भन्ने कुरामा उहाँलाई जानकारी गराउनु हुँदैछ। अहिले म आधारभूत स्वास्थ्य केन्द्र निराजन बस्ती धरान 15 मा आइपुगेको छु।
नमस्कार, म रत्न कुमार श्रेष्ठ, सेवा एवं अधिकृत।
मेरो नाम चाहिँ कृष्ण राई हो, म चाहिँ अनाथ हो।
नमस्कार, म शिवकुमार थापा, क्राफ्ट।
सर, यो हाम्रो यो स्वास्थ्य संस्थामा चाहिँ के के सेवाहरू उपलब्ध छ छोटकरी यहाँ बताइदिनुहोस् न।
यो हाम्रो यो स्वास्थ्य संस्था भनेको चाहिँ अहिले चाहिँ हाम्रो यो 15 वडामा चाहिँ अहिले नेपाल सरकारले प्रत्येक वडामा दिने तल्लो स्तरमा लाने भन्दा आधारभूत स्वास्थ्य केन्द्र स्थापना अब भर्खरदेखि यो वर्षदेखि भएको हो, विगत वर्षदेखि भनौँ न भएको हो। यसमा चाहिँ अब हाम्रो सेवाको उसमा चाहिँ स्वास्थ्य चौकीले दिने सेवाहरू नै अब हामीले पनि दिने हो यहाँ चाहिँ। तर यो चाहिँ भर्खर स्थापना भएको हुनाले र हाम्रो भौतिक उसको भवन नभएको कारणले र यहाँ अहिले हरेक कुराले गर्दाखेरि अब यो महामारीले गर्दाखेरि पनि हामीले भवन बनाउन नसकेर व्यवस्थित रूपमा
यहाँ बिरामी कति जति आउँछ होला सर?
दैनिक सरदर चाहिँ 10 देखि 15 जनाको उसमा आउने हो बिरामी। अहिले यस्तो बेलाले गर्दाखेरि अब हामीले नै अब सेवा दिन पनि अब त्यति छैन, लकडाउन भएर मान्छे पनि त्यति आउँदैन, त्यही भइरहेको छ।
यो वडाको चाहिँ कति जतिको टोल नजिककाहरू आउँछन् सर?
यहाँ चाहिँ हाम्रो अब यो माथि 14को पनि आउँछन् र वार्ड नम्बर 5 यतापट्टि यो हाम्रो यो देवी गाउँ भन्छ, देवी गाउँकोदेखि लिएर वार्ड नम्बर 4को पनि आउँछन् यहाँ।
र यो वार्ड नम्बर 15 को यो माथिल्लो बेल्टकोहरू चाहिँ यही निराजन बस्ती एरियाको आउँछ।
त्यति चाहिँ समेट्छन् हाम्रो यो निराजन बस्तीको स्वास्थ्य केन्द्रले।
त्यति समेटेर चाहिँ अहिले अब तुरन्तै हाम्रो चाहिँ यो फेरि स्वास्थ्य यो आधारभूत स्वास्थ्य केन्द्र चाहिँ यहाँ वडा कार्यालय भएको अगाडिपट्टि चाहिँ बन्ने सबै भइसकेको थियो, अब सुरु हुन्थ्यो होइन, यो अब लकडाउनले गर्दाखेरि बनाउन सकिरहेको छैन।
हजुर हजुर। अहिले म शहरी स्वास्थ्य केन्द्र खोरिया बस्ती धरान 15 मा आइपुगेँ।
नमस्कार, म सरोज बस्तोला, शहरी स्वास्थ्य केन्द्र धरान 15 खोरिया बस्ती स्वास्थ्य संस्था प्रमुख।
सर, हाम्रो यो शहरी स्वास्थ्य केन्द्रमा चाहिँ के के सेवा, स्वास्थ्य सेवा चाहिँ उपलब्ध छ, छोटकरीमा बताइदिनुहोस् न सर।
यहाँबाट हामीले प्राथमिक उपचारका सम्पूर्ण प्राथमिक उपचारका सेवाहरू पाउँछौँ। त्यस पछाडि हामीले 5 वर्ष मुनिका हामी चाहिँ आइएमसिआई भन्छौँ, सिबिआइएमसिआई भनेर भन्छौँ। त्यस पछाडि गर्भवती सेवाहरू पाउन सक्छौँ यहाँबाट हामीले। त्यस पछाडि परिवार नियोजनका सम्पूर्ण परिवार नियोजनका सेवाहरू,
हजुर, के के छ भनिदिनु न सर।
यसमा चाहिँ पिल्स, डिपो, कन्डम साथसाथै हाम्रो चाहिँ लङ टर्म र सर्ट टर्म दुइटै छ हाम्रो चाहिँ नरप्लान्ट पनि, आइयुसिडी पनि।
हजुर हजुर। सर, दैनिक ओपिडीमा कति बिरामी आउला सर?
विगत 3-4 महिनाको बिचमा चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ धेरै नै कम भएका छन्।
हजुर
लगभग लगभग 50% भन्दा पनि कम भएको छ। अहिले चाहिँ सरदर तपाईँको दैनिक हाराहारीमा 10 जना जति आउँछन् भनेदेखि यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ तपाईँको बढीमा 30 जनासम्म, दैनिक 30 जनासम्मले चाहिँ यहाँबाट सेवा सुविधा लिइराख्नु भएको छ। यो 15 नम्बर वार्ड भए तापनि 15 नम्बर यहाँ छेउमा चाहिँ हाम्रो सेउती खोला छ र पारिपट्टि चाहिँ तपाईँको 5 नम्बर वार्ड पर्छ। 5 नम्बर वार्ड पर्ने भएकोले गर्दाखेरि सेवा लिनलाई चाहिँ तपाईँको 15 नम्बर वार्ड मात्रै नभएर 5 नम्बर वार्डबाट पनि यहाँ सेवा लिन चाहिँ पार पर्ने भएको हिसाबले पारी गाउँबाट पनि यहाँ आउनुहुन्छ।
हजुर। अझ सेवा लिन आउनको लागि के आग्रह?
तपाईँहरू एकपल्ट मात्रै भए पनि आउनुहोस्, के पाइँदो रहेछ भनेर बुझ्न मात्रै आउनुहोस्। सेवा लिन नै आइहाल्नुपर्छ भन्न खोजिएको पनि होइन, तर आउँदै नआउनुहोस् भन्न खोजेको पनि होइन। एकपल्ट मात्रै आएर यहाँ के छ, कसो छ, के के सुविधा पाउन सक्छौँ हामीले, के कस्ता औषधिहरू आउँदो रहेछ यहाँनिर बुझ्नुहोस्। एकपल्ट बुझेर वा छैन त्यो सुत्केरी सेवाका लागि हामी यहाँबाट तपाईँहरूलाई बाटो देखाइदिन सक्छौँ। त्यो नेपाल सरकारले दिएको सेवा सुविधा के कति छ भन्ने कुरा, सुत्केरी हुँदाखेरि पाउने सेवा सुविधा त्यति मात्रै नभएर पनि अहिले हाम्रो नेपाल सरकारले चाहिँ गर्भपतनका लागि सूचीकृत स्वास्थ्य संस्थाहरू, सूचीकृत व्यक्तिहरू हाम्रै नगरभित्र छन्। त्यो सेवा सुविधा कसरी लिन सकिन्छ भन्ने कुरा पनि हामी यहीँबाट जानकारी दिन सक्छौँ।
सर, यो नवनिर्मित बन्दै गरेको शहरी स्वास्थ्य केन्द्र होइन सर? यो चाहिँ कहिलेतिर बनिसक्छ होला सर?
हजुर, यो अहिलेको तपाईँको अझै बन्ने क्रम जारी नै छ।
हजुर
उतापट्टि एउटा कोठा थपिने कुरा छ, त्यस पछाडि हाम्रो यहाँ पछाडि यतापट्टिबाट हाम्रो माथि जाने भर्याङ लगाइसकेको छ यहाँ।
हजुर
त्यस पछाडि यहाँ हाम्रो माथि चाहिँ एउटा मिटिङ हल बनिने कुरा छ।
हजुर
त्यस पछाडि मात्रै हामी लगभग सर्ने कुरा छ।
हजुर। यो बनिसकेपछि हजुरहरूलाई चाहिँ सेवा दिन पनि सजिलो हुने भयो, धेरै सजिलो हुने, राम्रो पनि हुने भयो।
सजिलो, धेरै धेरै सजिलो। यो यहाँ चाहिँ यतापट्टि चाहिँ यो चाहिँ टोयलेट, यो एकदम सेपरेट सेपरेट छ।
ए, टोयलेट बाथरुम तपाईँहरूको यो? हजुर। ए, मेल फिमेलको?
मेलको लागि यता, स्टाफको लागि भनेर आएको।
ए, महिला पुरुष मैत्री।
एकदम संस्था पनि अपाङ्ग मैत्री छ हाम्रो चाहिँ है।
हो। ए हो हो रहेछ, हो, दामी रहेछ सर। यो बनिसकेपछि तपाईँहरूले पनि राम्रो सेवा दिनुहुन्छ।